यो नाच चाहिँ करिब 2000 बढीले चाहिँ हेर्नु भएको छ, 2013 भ्युज भनौँ। यो नाचबाट चाहिँ सरदर होइन कति लाइफ टाइम अर्निङ चाहिँ 2000 जनाले चाहिँ हेर्दाखेरि कति रुपियाँ चाहिँ इन्कम जेनेरेट भयो त भन्ने कुराहरू एकदम एउटा चासोको विषय होइन। 1000 जनाले हेर्दा कति इन्कम हुन्छ, 2000 जनाले हेर्दा कति हुन्छ होइन, 5000ले हेर्दा कति हुन्छ भन्ने खालको एउटा जिज्ञासा चाहिँ आम युट्युबर जो नयाँ भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ एउटा हुन्छ। त्यही भएर मैले चाहिँ आज करिब 2000 जतिले एउटा इन्टरटेनिङ क्याटेगोरी, एउटा चाहिँ इन्टरटेनिङ भिडियोमा चाहिँ हेर्दाखेरि चाहिँ कति इन्कम चाहिँ हुँदो रहेछ भन्ने कुराहरू यहाँनिर देखाइराखेको छ। यो इस्टिमेटेड रेभेन्यू भनेर यहाँनिर 28 दिनको छ। म चाहिँ यसलाई लाइफ टाइम गराइदिन्छु। लाइफ टाइम चाहिँ झन्डै 56, 0.56 होइन, 0.56 डलर चाहिँ अब यो जेनेरेट यहाँ चाहिँ जम्मा हुन आएको छ। अब तपाईँहरूले योबाट पनि पत्ता लगाउन सक्नुहुन्छ। 2000 जनाले हेर्दाखेरि चाहिँ 0.56 जम्मा भएको छ भने झन्डै झन्डै 4000 जनाले हेर्दाखेरि चाहिँ $1 क्रस हुँदो रहेछ भन्ने कुराहरू पनि योबाट चाहिँ निष्कर्ष निकाल्न सकिन्छ। समग्रमा भन्नुपर्दा आजको यो भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? करिब 2000 जनाले हेर्दाखेरि भिडियोमा कति रुपियाँ बराबरको चाहिँ एड होइन चाहिँ बज्दो रहेछ भन्ने कुरा तपाईँहरूलाई चाहिँ आज जानकारी भयो होला। मैले चाहिँ यहाँनिर सो गर्छु फेरि। यो एक हप्ता अगाडि हालेको भिडियो 2000 जनाले हेरिदिनु भएको छ, 2000 भन्दा बढीले भनौँ, 2013 जनाले। अब योबाट चाहिँ कति इन्कम भयो त भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई देखाउन खोजेको थिएँ। यो एस्टिमेटेड रेभेन्यू भन्छ यहाँ तल आइसकेपछि फर्स्टमा चाहिँ रियल टाइम भ्युज, त्यसपछि वाच our होइन, watch time, watch hour, subscriber, views, त्यसपछि गएर चाहिँ यहाँ your estimated revenue भन्ने छ। यहाँनिर आइसकेपछि चाहिँ $56, 0.56 होइन डलर चाहिँ जम्मा भएको छ 2000 जनाले हेर्दाखेरि। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै यस्तै नयाँ नयाँ खालका भिडियोहरू हेर्नको लागि हाम्रो चाहिँ टेक्निकल ब्रेन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, सँगै रहेको बेलघन्टीलाई पनि थिचिदिनु होला। Thank you so much, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।